यस्तो दामी मौसम छ, हावा छ, सबै छ, तर यसको गर्लफ्रेन्ड छैन। सो आज चाहिँ हामी फेरि माछा मार्नुको लागि चाहिँ हामी यहाँनिर पुरै हाम्रो ग्याङहरू लिएर आइसकेको छौँ। हो माछा मार्ने मान्छेहरू गोजीमा हाल त्यही हो त्यो त। हेर न यहाँ, आमामा हेर न यहाँ। ए ल तिमी पर्यो। एक देखिस् मौसम, देखिस् नि, देखिस् होला नि त मैले पारेको। ए म अब त्यही कुरालाई एकदम मध्यनजर गर्दै 30 डेज रेगुलर भ्लगिङ पहिलाको जस्तै फेरि। अनि म च्यालेन्ज एक हप्तामा 3K subscriber पुऱ्याउने भनेको अझै मलाई 160+ सब्सक्राइबर चाहिएको छ। 3 डेजमा मैले कम्प्लिट गर्न सकेँ भने चाहिँ बवाल हुन्थ्यो, तर यसो हेर्दाखेरि चाहिँ नसकेला जस्तो छ। त्यो र पनि ट्राई गरौँ 3 दिनमा कभर गर्ने। सो तपाईँहरूले यदि यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज नछुटाइकन सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला साथीहरूमाझ। ओ माछा मार्ने माछिनीहरू, ओ माछा मार्ने माछिनीहरू।
के बोले भाइ? के बोले? के बोले?
के छ? ठिक छ? हावा छ, यस्तो दामी मौसम छ, हावा छ, सबै छ, तर यसको गर्लफ्रेन्ड छैन। सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome back to the channel, new day new vlog. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै, फिट फाइन हेल्दी वेल्दी। भोला खाँदैछु, तर घाँटी पनि यहाँ समस्या भइरहेको छ। तपाईँहरूले नि यो क्यामेरा पनि दिन्छ भने यहाँ यस्तो फुल्लिरहेको छ। के भयो, कसको आँखा लाग्यो लाग्यो यार मलाई। त फेरि यस्तो हुँदा नि भोला चाहिँ खानु छोडेको छैन क्या। त्यो चाहिँ अब भोलाप्रतिको लोयल्टी होइन, त्यो एउटा हुन्छ नि। म अब भोलामा त यतिको लोयल छु भने तिमीमा सोच न म कति लोयल छु होला। सो आज चाहिँ हामी फेरि माछा मार्नुको लागि चाहिँ हामी यहाँनिर पुरै हाम्रो ग्याङहरू लिएर आइसकेको छौँ। अनि हाम्रो अर्को मछुवा साथी होइन, तस्बिर तामाङ भ्लग्स पनि उहाँ पनि हाजिर भइसक्नु भएको छ। र अर्को मछुवा हुनुहुन्छ हाम्रो यता निखिल भाइ, अनि उता हाम्रो सन्दीप भाइ, अनि यता मिस्टर सबिन राई। आमामा ऊ पर माछा देखिस्, खोइ देखा त, देखाइहाल त यता। हो माछा मार्ने मान्छेहरू गोजीमा हाल त्यही हो त्यो त। त्यो साला ए झोला
यत्तिको चाहिँ चाहियो क्या मान्छे।
यत्तिको चाहिँ हुनु पर्यो। ठिक छ।
नेपालमा यत्तिको चाहिँ हुनै पर्छ।
अनि सबलाई मैले धागो मिलाइदिएँ, सबलाई टाँगो काटिदिएँ, बल्छी ल्याइदिएँ होइन। तर मलाई नै चाहिँ अहिले धागो पनि छैन, बल्छी पनि छैन, के गर्ने गाह्रो छ। सो हेर्दै गर्नुहोस् आजको भ्लग कस्तो हुन्छ। अनि एक हप्ताभित्रमा चाहिँ 3K जसरी हान्नुपर्ने हुन्छ है त साथीहरू। तपाईँहरूले योभन्दा अगाडिको भ्लगमा पनि देख्नु भएको छ के छ हाम्रो च्यालेन्ज, के छ डिल भनेर चाहिँ है। Let's go सुन।
अरे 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 मैले पारेको होइन।
ल छोड्न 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 यहाँ। यस फेरि यतै हालेर तानु। भिडियो गर त ल त, ल भिडियो गर, भिडियो गरेर छिटो ल सामान यो एकछिन त्यो त्यो राखेर ल त मौसम। यहाँ हेर न यहाँ, आमामा यहाँ हेर न यहाँ। ए ल तिमी पर्यो। ल देखिस् टेक्निक, देखिस् मौसम, देखिस् नि, देखिस् होला नि त मैले पारेको। ए उज्जवल भाइ देखिस् नि मैले पारेको। ए रमिङ देखिस्। ए ल अब यहाँ चारो चाहिँ कसले हालिदिन्छ? चारो हाल्दै यहाँ, यहाँ एउटा हाल्न है, हाल्न
म लिनु गएको छैन।
ल मैले फाइनली माछा पारिसकेको छु साथीहरू। अब टेक्निक पनि चाहिन्छ त माछा मार्नु, जुन ममा भरिपूर्ण छ। ओहो यहाँहरू माछा मार्ने जनताहरू होइन, हेर मैले माछा निकालेको, जाँगर चलिहालेछ, आएर बल्छी हल्लाउनु थालिहाल्यो साला। पार्दै नपार्ने, पार्नु त्यो ठुलो पार्ने के मैले जस्तो।
बरु पार्दै नपार्ने, तर पारेपछि ठुलो पार्ने। कम्ता मजा आयो तान्नु। अनि हेरौँला हेरौँला होइन रमी? ठिक छ साथीहरू, अहिले चाहिँ यहाँ जाँदा। ल गाइज, अहिले चाहिँ रात पनि परिसक्यो होइन। अनि यहाँ हाम्रो यहाँनिर चाहिँ मालहरू छ, यसलाई चाहिँ डेलिभर गरिदिनु पर्ने छ होइन। एकजना साथीले मगाएको छ, अनि यो पुऱ्याउनु पर्ने। रात परिसक्यो, साथीलाई पर्खिरहेको छु म, कति बेला आउँछ भनेर बाटो हेर्दैछु। अनि अब चाहिँ मैले तपाईँहरूलाई हिजो सोधेको पनि थिएँ कमेन्ट बक्समा कि, ए कमेन्टमा होइन, कम्युनिटी पोस्टमा, म 30 डेजको डेली भ्लग स्टार्ट गरौँ भनेर तपाईँहरूलाई सोधेको पनि थिएँ। सो तपाईँहरूको राम्रो फिडब्याक आएको थियो, गर्नुहोस् यस भनेर। अन्त म अब त्यही कुरालाई एकदम मध्यनजर गर्दै 30 डेज रेगुलर भ्लगिङ पहिलाको जस्तै फेरि। अनि म च्यालेन्ज हार्न आँटेँ अर्को कुरा तपाईँहरूसँग, म च्यालेन्ज, तपाईँहरूसँग होइन साथीसँग एउटा च्यालेन्ज, एक हप्तामा 3K subscriber पुऱ्याउने भनेको। अझै मलाई 160+ सब्सक्राइबर चाहिएको छ। 3 डेजमा मैले कम्प्लिट गर्न सकेँ भने चाहिँ बवाल हुन्थ्यो, तर यसो हेर्दाखेरि चाहिँ नसकिएला जस्तो छ। त्यो र पनि ट्राई गरौँ 3 दिनमा कभर गर्ने। सो तपाईँहरूले यदि यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज नछुटाइकन सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला साथीहरूमाझ। अनि यहाँ हेर्नुहोस्, रात साँझ परिसकेको छ। अनि अब यो तपाईँहरूलाई मैले देखाएँ नि कुखुरा, यो डेलिभर गर्न जान्छु म अब एकछिनतिर। अझ रातै पनि पर्ने भयो साथीकोमा पुग्दा ओर्दा चाहिँ होइन। सो हेर्दै गर्नुहोस् है त।
विशाललाई कुदाउँदै कुदायो यार विशालले।
हो र?
पुरा।
ल, उहाँलाई भेटिसकेको छु मैले। अनि त्यो हाम्रो अघिको डेलिभर गर्न जानुपर्ने, प्लस मेरो मेडिकल पनि जानुपर्ने। साथी खै सुरै गर्नुहुन्न। अनि बिचरा बिचरा मेरो साथीको फोन।
साथी अहिले बेहाल छ हौ। साथीलाई के बितिरहेछ, सिङ्गल छ यार साथी, यहाँ फोन पनि बिग्रिरहेछ।
अनि फोन बिग्रिनु सिङ्गल मान्छेलाई त ठिकै हो है। अनि अब लाइन गएर पुरा गाउँै अन्धकार भइरहेछ है।
होइन साथी, यस्तो हो नि त, के यसरी सिङ्गल मान्छेको फोन बिग्रिँदा मिङ्गल हुनु पाएन नि त।
त्यो त तँलाई भगवान्ले 21 वर्षदेखि चान्स दिएको, तैँले अहिलेसम्म केही नै नउखाडेर हो क्या मोबाइल पनि बिग्रिदिएको। हे यो म्यासलाई बुढीले केही नै गर्नु सकेन जिन्दगीमा बुढीलाई।
मल हुँदा त गर्नु सकेन, मल नहुँदा कति गर्दो रहेछ भनेर।
मलाई पसिना यस्तो वाइल्ड आइरहेछ। सो अब यो आजको भ्लग यहीँ सिद्धाउँ होला। लाइन पनि गयो, ठ्याक्कै म एडिट गर्छु, लाइन आउने बित्तिकै अपलोड गर्छु भिडियो। अन्त त्यस्तै त्यस्तै अब 30 डेज रेगुलर हानिन्छ। ल अब यो भ्लगको पनि एन्ड गर्छु है। So thank you so much for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्। अनि ल आजलाई यति नै हो।
ल त्यही नै हो, त्यही नै हो।